एउटा सानो इन्भेस्टमेन्ट लगाएर पनि तपाईँ करोडपति बन्न सक्नुहुने एउटा 3 आइडियाहरू म तपाईँलाई आज दिन गइरहेको छु हैन। यस्तो राम्रो आइडिया छ कि तपाईँहरूलाई यी 3 आइडियाहरूलाई अपनाउनु भयो भनेपछि एउटा सानो इन्भेस्टमेन्ट गरेर पनि तपाईँ करोडपति बन्नको सपना एचिभ गर्न सक्नुहुनेछ। आउनुहोस् जानु कसरी तपाईँ करोडपति बन्न सक्नुहुनेछ, कसरी तपाईँ व्यापार गर्न सक्नुहुनेछ अनि एउटा कति छ त यो सानो इन्भेस्टमेन्ट करोडपति बन्नको लागि। भिडियोलाई एन्डसम्म हेर्नुहोला। सानो लगानीमै एउटा करोडपति बन्नको सपना तपाईँले मनमा ठानिरहनु भएछ भनेपछि सही ठान्नु भएछ तपाईँले हैन। एकदमै सानो इन्भेस्टमेन्ट गरेर तपाईँ करोडपति बन्न सक्नुहुनेछ। धेरै मान्छेहरू पनि त्यस्तो गरिसकेका छन् अनि धेरै मान्छेहरूले करोडपति बनि पनि सकेका छन्। आज नोकरीबाट करोडपति बन्न धेरै मुस्किल छ, किनकि नोकरीबाट तपाईँहरूको खालि घरको सब्जीहरू चेन्ज हुन्छ, तपाईँको घरको रोटीहरू, तपाईँको कपडा चेन्ज हुन्छ, तपाईँ करोडपति कहिले पनि बन्न सक्दैन नोकरीबाट, किनकि तपाईँले नोकरीबाट कोही पनि मान्छेहरू अहिलेसम्म करोडपति बनेको छैन। तपाईँको कति पनि प्याकेज भए पनि चाहिँ नोकरीबाट पोसिबलै छैन। करोडपति बन्नको लागि तपाईँले केही न केही अलग गर्नुपर्छ, केही न केही तपाईँले युनिक गर्नुपर्छ अनि तपाईँले व्यापार गर्नुपर्छ। व्यापार गर्नुभयो भनेपछि तपाईँ 110% करोडपति बन्छौ तपाईँको मेहनतले, तपाईँको आइडियाले। आज म तपाईँलाई यस्तो आइडिया दिनेछु यानि कि तपाईँलाई क्लोथिङमा, यानि कि तपाईँको व्यापार, तपाईँको लेडिज वेयरमा, यानि कि हाम्रो भनेपछि वुमन्स वेयरमा तपाईँ यस्तो खालको आर्टिकलहरू छ हैन, जसमा तपाईँले सेल गरेर करोडपति बन्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईँलाई म यो देखाउन चाहन्छु भनेपछि हैन, यहाँ हेर्नुहोस् मेरो अगाडि एउटा मटेरियल छ, यसलाई सुट मटेरियल भन्छन् हैन। सुटको के छ भनेपछि एउटा रातो कलरको सुट आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस् एकदमै दामी डिजाइनको साथमा एम्ब्रोइडरी कस्तो राम्रो डिजाइन गरिदिएको छ अनि बिचमा सिक्वेन्स वर्क भयो, तपाईँलाई यस्तो खालको सिरोस्कीको जो स्टोन हुन्छ त्यो पनि लगाइएको छ यस्तो खालको। यो हो अनस्टेज मतलब ड्रेस छ हैन, यसमा सिलाउनु बाँकी छ यसलाई भन्छन्। तपाईँलाई रेडिमेड पनि मिल्छ यसमा। अनि एउटा म तपाईँलाई डिस्प्लेमा लगाइएको सुट पनि देखाउँछु। यहाँ हेर्नुहोस् त डिस्प्लेमा पनि यस्ता खालका लगाइएका सुटहरू डिफ्रेन्ट डिफ्रेन्ट कलर भयो, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी भयो तपाईँलाई हैन। यस्ता खालका आर्टिकलहरू यो काउन्टरमा तपाईँहरूलाई देख्न मिलिहाल्छ। अब यीको स्टार्टिङ प्राइस कति छ भनेपछि मात्र तपाईँलाई 150 रुपियाँदेखि स्टार्टिङ भइहाल्छ, यानि कि 149 तपाईँ भन्न सक्नुहुन्छ। मैले 150 भने तपाईँलाई होइन, 149 रुपियाँदेखि स्टार्टिङ भइहाल्छ। यी सबै सुट मटेरियलहरू तपाईँलाई, तर होलसेलमा हो, व्यापारको लागि मात्र हो, सिङ्गल पिसको लागि होइन। अब यी सबै सामान लिएर पनि तपाईँ सेल गरेर पनि करोडपति बन्न सक्नुहुन्छ। हजुर सही सुन्नुभयो तपाईँले। यसमा के छ भने तपाईँलाई होइन कुर्ती भयो, सुट मटेरियल भयो होइन, साडीको भेराइटी भयो। साडीमा धेरै प्रकारका साडीहरू हुन्छ, ब्राइडल साडी हुन्छ, डेली वेयर साडी हुन्छ, सिल्क साडी हुन्छ, कोटन साडी हुन्छ। यी सबै साडीहरू पनि तपाईँ पर्चेसिङ गरेर पनि सेल गर्न सक्नुहुनेछ। तपाईँसम्म पसल छैन भनेपछि मैले के भने तपाईँलाई, म यसमा 3 आइडियाहरू दिन्छु जसले तपाईँलाई करोडपति बनाउँछ। सम्झनुहोस् कि तपाईँलाई यहाँबाट पर्चेसिङ गर्नुभयो, मिनिमम पर्चेसिङ भनेपछि होलसेल के छ भनेपछि तपाईँले 40,000सम्मको तपाईँले पर्चेसिङ गर्नुपर्ने हुन्छ होइन। सेकेन्ड के छ भनेपछि त्यो पर्चेसिङ तपाईँले गर्नुभयो, 40,000को प्रोडक्ट लिनुभयो, आफ्नो घरमा राख्ने। 40,000को जो प्रोडक्ट हुन्छ त्यसले तपाईँहरू पसल त खोल्न सक्दैन, तपाईँले के गर्ने, घरमा राख्यो होइन, घरबाटै तपाईँ सेल गर्न सक्नुहुनेछ, पहिलो अप्सन। सेकेन्ड अप्सन के छ भनेपछि तपाईँहरूले बाहिर गएर घर घरमा आफ्नो जो रिलेटिभ हुन्छ उनीहरूलाई दिएर होइन, सबैहरूलाई मान्छेलाई घर घरमा गएर पनि तपाईँ सेल गर्न सक्नुहुनेछ। किनकि आफ्नो मनमा एउटा कुरा ठान्ने हो कि मैले यो काम गर्न सक्छु भनेपछि सेल गर्न आइडिया आयो भनेपछि मान्छेहरूलाई, जो दुनियाँमा मान्छे सेल गर्न सिकिहाल्छ नि, कुनै पनि प्रोडक्ट हो सेल गर्न आउँछ भनेपछि त्यो 110% मान्छे सक्सेसफुल हुन्छ। कुनै पनि प्रोडक्ट हो, कुनै पनि आर्टिकल हो, कुनै पनि चिज हो, सेल गर्न आउनु पर्यो मान्छेहरूलाई। तपाईँ पनि त्यस्तै गरी सेकेन्ड अप्सन नि घर घरमा गएर पनि तपाईँ सेल गर्न सक्नुहुनेछ। अनि थर्ड आइडिया के छ भनेपछि अहिले डिजिटलको एकदमै जमाना ट्रेन्डिङमा छ, जस्तो कि फेसबुक भयो, इन्स्टाग्राम भयो, सबैतिरमा तपाईँहरू स्टोरी लगाउने होइन, तपाईँहरूले रिल बनाउने, त्यहाँबाट पनि अनलाइन सेल गर्न सक्छ फ्री अफ कोस्ट। तपाईँ यस्तो गरेर 3 आइडियाको माध्यमले तपाईँ करोडपति बन्न सक्नुहुनेछ। किन भनेपछि सानो देख्नमा त लाग्छ कि हामीहरूलाई एकदमै इजी पनि छ होइन, अनि सानादेखि स्टार्टिङ गर्ने हो। अब तपाईँहरूले 40,000को प्रोडक्ट लिएर करोडपति डाइरेक्ट त बन्न सकिँदैन, तर मेरो भनेको मतलब यो हो कि तपाईँलाई सानो इन्भेस्टमेन्ट लगाउनु भयो, 40,000को तपाईँले माललाई सेल गरेर तपाईँले 70,000 80,000 बनाउनु भयो होइन, अनि त्यो पछि तपाईँले अझै पर्चेसिङ गर्नुभयो, धेरै धेरै step by step step by step गर्दा गर्दै गर्दै तपाईँले पनि करोडपति बन्न सक्नुहुनेछ। यो तपाईँलाई म भनिरहेको छु होइन, किनकि खालि 40,000को प्रोडक्ट लिएर कोही पनि करोडपति बन्न सक्दैन। किनकि हामीले व्यापार गर्नु छ भनेपछि एउटा सानो स्टेप लिएर होइन ठुलो स्टेपसम्म पुग्नको लागि हामीले सानो स्टेपलाई कदम हाल्नुपर्छ। हामीसँग धेरै इन्भेस्टको लागि पैसा त छैन, धेरै इन्भेस्टको लागि पैसा भयो त एकै साथमा 10 करोडको माल हालिदियो भने त करोडपति अलरेडी हामी भइहाल्यो।
हैन। त त्यसैले म भनिरहेको छु कि एउटा इन्भेस्टमेन्ट सानो भएपछि हैन तपाईहरुले गर्न पनि सकिन्छ, तपाईहरुलाई हिम्मत पनि आउँछ, तपाईहरुलाई एउटा सक्सेसफुल हुनेको जुनुन पनि आउँछ। त्यसैले म भनिरहेको छु कि आज तपाईहरु खालि मात्र 40,000 को इन्भेस्टमेन्ट गरेर पनि तपाई करोडपति बन्न सक्नुहुनेछ। तपाईले बिजनेस गर्नको लागि ठान्ने हो। I hope कि तपाईको लागि भिडियो राम्रो लाग्यो होला। अनि बिजनेस गर्नको लागि तपाईहरुले रेडी हुनुहोस्, किनकि आज होइन भनेपछि कहिले पनि बिजनेस हुँदैन। यस्तो तपाईलाई मार्केट मिलिरहेछ, यस्तो तपाईलाई जो डिजिटल मार्केट मिलिरहेछ हैन, जसमा तपाई फ्री अफ कस्ट सेल गर्न सक्नुहुनेछ हैन, जस्तो तपाईलाई आइडिया मिलिरहेछ हैन, डिजिटलमा तपाई घर बसेर पनि व्यापार गर्न सक्नुहुन्छ, जस्तो खालको तपाईलाई फेसिलिटी मिलिरहेछ त गरिहाल्नुहोस्। यस्ता खालका बिजनेसहरूको भिडियो पनि हामी ल्याएर गर्नेछौँ। कि भिडियो तपाईलाई राम्रो लाग्यो भनेपछि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस् च्यानललाई। फेरि पनि आउनेछ यस्तो खालको भिडियो बनाएर तपाईलाई आइडिया नयाँ नयाँ दिनेछौँ अनि व्यापार गर्नको लागि आइडिया पनि तपाईलाई दिनेछौँ हैन। अनि तपाई पनि चाहनुहुन्छ भनेपछि सबै यहाँबाट भेराइटीहरू लिनको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट लिनुहोस्, त्यो नेपालकै नम्बर हो, त्यहाँ गएर पनि तपाई कुराकानी गरेर पनि आफ्नो व्यापारलाई सुरुवात गर्न सक्नुहुनेछ। फेरि पनि आउनेछु नयाँ भिडियोको साथमा, तबसम्म ख्याल राख्नुहोला।